जेसिबी ल्याउँदा सकिहाल्छ। अनि बाटो जस्ताको त्यस्तै हुन्छ।
दीर्घकालीन भएन।
हिउँदोमा चाहिँ यसो बाइक साइक कुद्ने हुन्छ, अटो पनि चल्दैन, धेरै उकालो ओह्रालोहरू छ, बाइक चाहिँ चल्छ। अनि अलिकति हाम्रो सामुदायिक वनबाट पनि त्यहाँ धेरै लगानीहरू गरेको छ त्यो बाटोको लागि होइन। अनि नगरबाट पनि, नगरले पनि धेरै नै गरिरहनु भएको छ। तर त्यो प्रदेशतिर चाहिँ अलिकति ठुलो बजेटतिर चाहिँ बजेट चाहिँ प्रदेशबाटै हुने रहेछ भन्ने मैले त्यो भएको छैन।
त्यो भएको छैन, त्यसको लागि पहल गर्नुपर्छ, सम्बन्धित हुनु पर्यो, त्यो पहल गर्नु पर्यो। अन्त्यमा छु। अब यहाँको नागरिकहरू करिब तपाईँले कति 42 घर जोडियो भन्नुभयो, खानेपानीको अवस्था चाहिँ कस्तो छ?
हजुर, खानेपानी हामीले कति 4 वर्ष लगभग भयो होला, हामी खाबुबाट 14-15बाट चाहिँ पानी ल्याएर हामीले यहाँ यो 15कै पानी हो, धेरै दुःख गरेर अब प्रदेशबाट पनि अलिअलि बजेट परेकै हो। हामी सामुदायिक वन वडाबाट यो खानेपानी चाहिँ यतिको आइरहेछ, यसमा चाहिँ हामी एकदम सन्तुष्टि छौँ।
खानेपानी पर्याप्त छ।
यतिको हुनु चाहिँ हामी गौरवै मान्छौँ। अहिलेसम्म पानी त्यो मुहानदेखि यहाँसम्म आएदेखि हामी कुवा गएको छैनौँ।
ठिक छ। ल सचिवज्यूतिर आएँ। यहाँका मान्छेहरू युवाहरू वैदेशिक रोजगारी पनि गएको होला। तपाईँले अघि कुरा गर्दाखेरि बसाइसराई त्यति छैन भन्ने कुरा आयो, एउटा खुसीको कुरा हो गाउँबाट। यताका मानिसहरूले वैदेशिक रोजगारमा गएर कमाएर चाहिँ कता जोड्ने गरेका छन्?
मैले देखेअनुसार त्यही हो अब होइन। यतातिर अलिक त्यही हो समस्या, त्यही बाँदरकै छ होइन। यसरी मकै अब फलायो भने बाँदरले एकै तालमा सिध्याइदिन्छ। यसो अब अलिक सुविधा जहाँ जहाँ छ होइन, बजार एरियातिर त्यस्तै मान्छेले त्यतै खोज्ने रहेछ।
त्यसो छ है।
अनि त्यतातिर चाहिँ अलिक ज्यादै
अन्तिममा आएँ मैले यहाँ अध्यक्षसँग बिच मारेर खोजेँ मैले यो कुराकानीलाई। यहाँ चाहिँ तपाईँले बेसार कुरा तपाईँहरूको सबभन्दा बेसार भएन भने यहाँ बसाइसराई गर्नुपर्छ, विदेश जानुपर्छ भन्नु।
हजुर,
मकै खेती पनि त्यति हुँदैन, फेरि बाली हुँदैन
मकै हुन्छ तर त्यो किराले, फौजी किराले त्यत्तिकै दुःख दिने। अनि हामी त्यसपछि बाँदर
मुख्य त त्यही बाँदर हो।
ठुलो समस्या त बाँदरै हो।
अनि बल्ल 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 बारीबाट अलिअलि ल्याए पनि अलि दुलादाली टालेको रहन्छ भने घरबाटै झिकेर खाइदिन्छ।
कोदो घरमै कोदो खेती कति हुन्छ?
कोदो हुन्छ, कोदो
राम्रै हुन्छ, राम्रै हुन्छ।
धान खेती
अब धान त
धान त हुँदैन,
धान चाहिँ
यहाँनिर अब करिब
हुँदैन।
करिब करिब हामीले छोडिसक्यौँ, अलिअलि थियो छेउछाउतिर।
करिब अब
एउटा कुरा गरौँ कि मैले अहिले झट्टक आउँदाखेरि भाइ बहिनीहरूलाई त्यो बाटोमा देख्दाखेरि चाहिँ अलिकति यो बालबालिकाहरूलाई यहाँबाट अब कति विद्यार्थी जान्छन् होइन, त्यो पर चाहिँ बालबालिकालाई एउटा सानो अब 1.5-2 वर्ष 2-3 वर्ष बच्चाहरू त हिँड्न टाढो हो नि त। के यस्तो यो टोल विकासले या त कुरा गरेर तपाईँहरूले यतै चाहिँ एउटा पढ्ने वातावरणको लागि पहल गर्नु भएको छैन?
होइन, त्यो हाम्रो यस्तो थियो, पहिले बाल विकास केन्द्र यहीँ थियो होइन, फेरि सरकारको नीति नियमहरू कहिले के होइन, फेरि अनि स्कुलतिरै गएको
मर्ज गर्ने
स्कुलमै मर्छ।
दिएपछि अहिले चाहिँ अलि टाढो भयो त्यो ससाना बाल विकासमा पढ्नेहरूको लागि चाहिँ है।
टाढो भयो, बोकेर लानुपर्छ, एक घन्टा त बढी पर्छ है।
बोकेर हिँड्नु सक्ने भएपछि मात्रै जाने हो नि, बोकेर त के लाने कुरा होइन।
अब बाल विकास भनेको चाहिँ अब कम्तीमा यसो हात खुट्टा लाग्नु थालेपछि चाहिँ यसो त्यहाँनिर सिकाइको नियमहरू त्यो उसको चाहिँ बौद्धिक वृद्धिको लागि त्यो गर्ने हो। तर अब स्कुलै जानुपर्छ हामीलाई त अब पौने घन्टा लाग्छ भने त्यो बच्चाहरू जाने कुरै भएन।
पेरा बसाइ पनि खत्रै।
हुन्छ।
अब यो भयो।
अब यो कुराकानीलाई केही न केही यहाँ म आएर म पहिलोपट्टि आएको छु होइन, यहाँ आउनको लागि केही कारण हुनुपर्दो रहेछ केही होइन। मैले अघि भने जस्तो कि त होमस्टे हुनु कि चर्चित ठाउँै हुनु पऱ्यो मैले अझ नभए त्यहाँबाट यहाँ 9 किलोमिटर चाहिँ निकै गाह्रो पर्दो रहेछ।
हजुर,
म एउटा पत्रकार भएको नाताले एउटा यो सामाजिक रूपमा चाहिँ होइन नगरवासी भएको नाताले पनि यहाँहरूलाई खोज्न आएको छु। धेरै कुराहरू मैले यहाँ तपाईँहरूबाट लिएको सुनेको यो कुराकानीलाई धेरै धन्यवाद।
हजुर, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मसँग हुनुहुन्थ्यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 14 साउने धापखर्कको धापखर्क टोल विकासको अध्यक्ष हाम्रो खिलाजी मगरज्यू र सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद। यो कुराकानीलाई अन्त्य गर्छु।
हवस्, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। ओके।